र पनि सरकारले केही त्यो सुन्ने कुरातिर उसले चाहिँ ध्यान दिएन हैन, सरकारले सुनेन। र हामीले आन्दोलनको घोषणा गऱ्यौँ र हामीले पहिलो चरणको आन्दोलन अन्तर्गत हामीले प्रचार प्रचारको आन्दोलन र चाहिँ सिडिओ कार्यालय मार्फत राज्यलाई ध्यान आकर्षण गराउने कामहरू गऱ्यौँ र हामीले उपत्यकाका 3वटै सिडिओ कार्यालयमा चाहिँ हामीले ज्ञापन पत्रहरू बुझायौँ। कुनै पनि सङ्घ संस्थाको नाउँमा हैन व्यक्तिहरूले विभिन्न बहानामा चाहिँ ज्ञापन पत्र बुझाउनु नपाउने, शान्तिपूर्ण धरना दिन नपाउने, सभा सम्मेलन गर्न नपाउने, भेला हुन नपाउने, उनी जस्ता धेरै यहाँ उसमा चाहिँ मिडियामा आउन नसक्ने हैन, सामाजिक सञ्जालभन्दा बाहिर रहेका धेरै मान्छेहरू छन्। यहाँ तपाईँको आत्महत्या गर्नेहरू धेरै छन् हैन। हेर्नुहोस् अहिले तपाईँको वर्ल्डको तथ्याङ्क हेर्दाखेरि प्रत्येक 40 सेकेन्डमा चाहिँ एकजना मान्छेले आत्महत्या गर्थे भने अहिले 20 सेकेन्डमा गर्न थालिसक्यो भन्ने कुराहरू जुन आइरहेछ नि। अब एउटा कर्मचारी अर्थमन्त्रीले कहाँ चलाउन सक्छ?
यो
देश र जनताको बारेमा बुझेको मान्छे आउनु पऱ्यो नि। अहिलेको अर्थमन्त्री युवराज खतिवडा भनेको त तपाईँको कर्मचारी हो, कर्मचारीले देश चलाउँछन्। तपाईँको हेर्नुहोस् 3 अरब पनि खर्च भएको छैन, 10 अरब खर्च भयो भनेर तपाईँको हिसाब निकालिरहेको छ। त्यो पत्याउन सक्ने कुरा होइन नि। उनीहरू के छ भने भ्रष्टाचार मात्रै गरेर बस्ने, जनतालाई लकडाउनको नाममा भित्र थुनेर राख्ने, खाएको छ कि खाएको छैन, लाएको छ कि लाएको छैन, रोगी भोकै छ कि रोगले मर्न आँट्यो कि भोकले मर्न आँट्यो कि के छ, त्यो कुराहरू चाहिँ वास्ता छैन होइन। तपाईँको क्वारेन्टाइनको नाममा हेर्नुहोस् कस्तो खालको क्वारेन्टाइन छ नि, यहाँ तपाईँले हेर्नु भएको छ नि। अब यो सरकारले के गर्नुपर्छ भने यो सरकार ढलेर तपाईँको मध्यावधि चुनाव गरेर योग्य, सक्षम र क्षमतावान युवाहरू अब सरकारमा गएर देश चलाउनुपर्छ। यहाँ 55-60 भन्दा माथिको मान्छेलाई प्रधानमन्त्री बनाउनु हुँदैन, 55-50 भन्दा मुनिको मान्छेलाई प्रधानमन्त्री बनाएर हेर्नुहोस् बेल्जियमको प्रधानमन्त्री कस्तो छ, डेनमार्कको प्रधानमन्त्री कस्तो छ, उनीहरू के गरेछन् विदेशमा। तपाईँको हाम्रो प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री एकचोटि कुनै बिरामीको घरमा पुगेछ, कुनै बेडमा पुगेको छ होइन। मान्छे चाहिँ 30 लाख मान्छे 40 लाख अलपत्र परेका छन्, 3000 मान्छे ल्याएर हुन्छ? सबै मान्छेले ल्याउनु पऱ्यो नि। भुटानले के गर्यो, एउटा उसको नागरिक नेपालमा हुँदाखेरि भुटानले आफ्नो चाहिँ भुटान एयरलाइन्स चार्टर गरेर लिएर आएर लिएर गयो। तर हाम्रो त्यत्र मान्छे सिमानामा अलपत्र अहिले पनि तपाईँको अहिले पछि हामीले यो आवाज उठाउँदै गइसकेपछि न तपाईँको चाहिँ केही मान्छेहरूले होइन त एमसिसीको यो जुन 5 स्टार होटलमा चाहिँ अन्नपूर्ण होटलमा अफिस छ नि, यो अफिस यसलाई चाहिँ तुरुन्तै बाहिर निकालेर जलाउनुपर्छ, एक नम्बर। दोस्रो कुरा काङ्ग्रेस र कम्युनिस्टले एमसिसीको नाममा कति पैसा खाएका छन् त्यो जनताको अगाडि आएर छर्लङ्ग बनाउनुपर्छ। अब जनताले खोज्छन्। यत्रो नेपाली जनताले एमसिसी ठिक छैन, हामीलाई चाहिँ हाम्रो हितमा छैन भन्दाखेरि किन पास गर्नु पर्यो, के उ छ र? जनताले भनेको कुरा नमान्ने हो भने यी कहाँबाट चाहिँ आकाशबाट झरेका नेता हुन्, यिनी जनताले भोट दिएर बनाएको नेता होइनन् भने एमसिसी एनी how खारेज गर्नुपर्छ। स्कुल तथा कलेजको फी मिना, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज मिना, घर भाडा होइन लगायत पानी बिजुली इन्टरनेटका चाहिँ शुल्क मिना जुन छन् होइन मागहरू, यी मागहरू राज्यले।
यो माग मात्रै हुन्छ कि साँच्चीकै पुरै गराएर चाहिँ छोड्नुहुन्छ तपाईँहरू सङ्घर्ष समिति? दर्शकबिन्दुहरू, आज हामीसँग कुराकानी गर्नको लागि भाडावाला सरोकार समाजका अध्यक्ष विष्णुजङ बस्नेतजी हुनुहुन्छ। कोरोना सङ्घर्ष समिति मार्फत उहाँले जसरी नेपालमा लकडाउन सुरु भएदेखि जसरी कोरोनाको महामारी भइरहेको अवस्थामा लकडाउन सुरु भएदेखि अवधिभरको यो लकडाउन अवधिभरको घरभाडा, बैङ्क तथा वित्तीय संस्थाको ब्याज, शैक्षिक संस्थाको फि मिना लगायतका मागहरू उठाइरहनु भएको छ र अहिले पछिल्लो समय चाहिँ भाडावाला सरोकार समाज लगायत यो कोरोना सङ्घर्ष समितिले के गर्दैछ पछिल्लो समयमा यसबारेमा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। र विशेष त सरकारले पनि चैत्र महिनाको भाडा घरभाडा नलिनको लागि भने पनि त्यो कार्यान्वयनमा त्यस्तो देखिएको छैन र कसरी अगाडि बढिरहेको छ, छलफलका कुराहरू पनि कसरी अगाडि बढिरहेको छ, यस विषयमा पनि जानकारी लिने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्राणी खबरमा।
धन्यवाद।
अब यो मागहरू जुन तपाईँले राखिरहनु भएको छ, घरभाडा मिना लगायत विभिन्न किसिमका मागहरू राख्नु भएको छ नि, अहिले पछिल्लो चरणमा चाहिँ कसरी अगाडि बढिरहनु भएको छ? विगतमा पनि विभिन्न कार्यक्रमहरू गर्नुभएको थियो, अहिले के भइरहेको छ यहाँबाट सुरु गरौँ।
यो विषयमा चाहिँ के छ भनेदेखि हामीले यो जुन कोरोनाको कारणले गर्दाखेरि नेपालमा अब सम्भावित दुर्घटनाहरू हुन सक्छन्, मान्छेहरूलाई यस्तो यस्तो महामारीहरू आउन सक्छ भन्ने विषयलाई हामीले मध्यनजर गरेर चैत्र 9 गते रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर होइन हामीले चाहिँ अब यो लकडाउन अवधिको घर भाडा, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज र शैक्षिक संस्थाको फी र राहतको कुराहरू हामीले चाहिँ माग गरेका थियौँ नेपाल सरकारसँग। र नेपाल सरकारले लगभग हामीले 9 गते पत्रकार सम्मेलन गऱ्यौँ र 11 गतेबाट लकडाउन हाम्रो नेपालमा सुरु भयो र 13 गते मन्त्री परिषदको निर्णयअनुसार तपाईँको चाहिँ चैत महिनाको घरभाडा, स्कुल तथा कलेजको फि मिना र 10% ब्याङ्क वित्तीय संस्थाको ब्याज मिना भनेर सरकारले निर्णय गरेको थियो होइन। निर्णय गर्यो, तर त्यो निर्णयमै सीमित भयो, कार्यान्वयन भएन र धेरै जनताहरूले समावेशी ढङ्गले राहतहरू पनि पाउन पनि सकेनन्। हामीले सङ्घ संस्थाको तर्फबाट व्यक्तिगत रूपबाट हामीले चाहिँ राहतहरू कलेक्सन गरेर राहतहरू पनि वितरण गऱ्यौँ होइन। र धेरै ठाउँमा राहत वितरण गर्न हामी जाँदाखेरि राज्यबाट त्यो राहतहरू पनि पाएको हामीले थाहा पाएनौँ है। र धेरै मान्छेहरूले राज्यले दिएको हामीले एउटा गेडो चामल पनि हाम्रो पेटमा परेको छैन भन्ने धेरै दुखी गरिब दैनिक ज्यालादारी मजदुरहरू, विद्यार्थीहरू, सुकुम्बासीहरू हामीले देखिनमा आयो। र हामीले चाहिँ चैत्र 9 गते पत्रकार सम्मेलन गरेर यी मागहरू राखिसकेपछि फेरि हामीले चाहिँ के गर्यौँ भने अब यी कुराहरू कार्यान्वयन नआइसकेपछि हामीले एउटा सङ्घर्ष समिति, कोरोना पीडित संयुक्त सङ्घर्ष समिति भन्ने एउटा सङ्घर्ष समिति हामीले 10वटा सङ्घ संस्थाहरूको, व्यवसायिक सङ्घ संस्थाहरूको चाहिँ एउटा सङ्घर्ष समिति बनायौँ। र फेरि त्यसले पनि यी कुराहरूलाई फेरि राज्यलाई ध्यान आकर्षण गराउँदै जुन भ्रष्टाचारका कुराहरू छन्, अनियमितता कुराहरू छन्, सस्ता सामग्री खरिदमा अनियमितता कुराहरू छन् होइन, यी विषयमा चाहिँ हामीले सरकारसँग माग गरेर हामी भोलि सडकमा सङ्घर्ष गर्न बाध्य नहौँ र यो कुरालाई सरकारले चाहिँ ध्यान पुर्याओस् भनेर हामीले मागहरू गऱ्यौँ। र पनि सरकारले केही त्यो सुन्ने कुरातिर उसले चाहिँ ध्यान दिएन होइन, सरकारले सुनेन र हामीले आन्दोलनको घोषणा गऱ्यौँ। र हामीले पहिलो चरणको आन्दोलन अन्तर्गत हामीले प्रचार प्रसारको आन्दोलन र चाहिँ सिडिओ कार्यालय मार्फत राज्यलाई ध्यान आकर्षण गराउने कामहरू गऱ्यौँ। र हामीले उपत्यकाका 3वटै सिडिओ कार्यालयमा चाहिँ हामीले ज्ञापन पत्रहरू बुझायौँ र त्यति ज्ञापन पत्रहरू बुझाइसकिसकेपछि लगभग लगभग हामीले सिडिओ कार्यालयमा ज्ञापन पत्र ललितपुरमा बुझाएको दिन बेलुका गृह मन्त्रालयले एउटा यस्तो वक्तव्य जारी गर्यो कि चाहिँ अब कुनै पनि सङ्घ संस्थाको नाउँमा होइन व्यक्तिहरूले विभिन्न बहानामा चाहिँ ज्ञापन पत्र बुझाउनु नपाउने, शान्तिपूर्ण धरना दिन नपाउने, सभा सम्मेलन गर्न नपाउने, भेला हुन नपाउने भनेर जुन संविधान प्रदत्त अधिकार छ, हामीले चाहिँ दसौँ हजार मान्छेहरूको चाहिँ बलिदानीले प्राप्त गरेको चाहिँ जुन हाम्रो चाहिँ आन्दोलन छ, आन्दोलनले प्राप्त गरेको चाहिँ उपलब्धिहरू छन्, लोकतन्त्र गणतन्त्र जुन छन् होइन, र संवैधानिक प्रदत्त अधिकारहरू नै कुण्ठित हुने खालको चाहिँ एउटा ऊ निस्क्यो, प्रेस विज्ञप्ति गृह मन्त्रालयले निकाल्यो। यो पनि यहाँ मिडिया साथीहरूलाई, कर्मी साथीहरूलाई थाहै छ होइन। निकालिसकेपछि हामीले यो चाहिँ अब मानव अधिकार विरोधी कामहरू हुन थाले र हाम्रो चाहिँ अधिकारहरू कुण्ठित गर्ने कामहरू चाहिँ सरकार चाहिँ अधिनायकवादतिर धकेलिन थाल्यो भनेर त्यसको पर्सिपल्ट हामीले मानव अधिकार आयोगमा यस्तो हामीले अप्ठ्यारो परेको कुराहरू गुनासो गर्न नपाउने भने हामीले कहाँ गएर बोल्ने त, कसले सुन्ने, सिडिओलाई ज्ञापन पत्र दिन नपाउने, सरकारलाई ज्ञापन पत्र दिन नपाउने भने हामीले कहाँ गर्ने त भनेर हामीले राष्ट्रिय मानव अधिकार आयोग पुल्चोक ललितपुरमा पनि हामीले ध्यान आकर्षण बुझायौँ। यो पनि यहाँहरूलाई थाहै छ होइन। र त्यति भइसकेपछि नै अबसम्म हाम्रो कुरा चाहिँ के छ समस्या तपाईँहरूको कस्तो छ भनेर एउटा व्यवसायीको समस्या, एउटा डेरा भाडामा बस्ने भाडावालेहरूको समस्या, तपाईँको दैनिक ज्यालादारी मजदुरहरूको समस्या, किसानहरूको समस्या, विद्यार्थीहरूको समस्या, बेरोजगार युवाहरूको समस्या राज्यले चाहिँ अब त्यत्तिकै दबाउने र आफू चाहिँ भ्रष्टाचारमा लिप्त हुने, मान्छेले लकडाउनको नाममा घरभित्र चाहिँ थुनेर राख्ने स्थिति जुन गरेको छ, त्यसको चाहिँ पहिलो चरणको आन्दोलन जुन हामीले गऱ्यौँ र दोस्रो चरणको आन्दोलन अन्तर्गत चाहिँ अब हामी भोलि माइतीघर मण्डलामा 1 बजे व्यापक रूपमा हामी जनसहभागिता सोसियल डिस्टेन्स कायम गर्दै होइन गर्दै हामीले चाहिँ दोस्रो चरणको आन्दोलन भोलिबाट सुरु गर्दैछौँ।
र अब यस बिचमा चाहिँ जस्तो यहाँले उठाउनु भएको छ बैंक तथा वित्तीय संस्थाको ब्याज मिनाको माग पनि जुन राख्नु भएको छ नि, अब हालसालै मात्रैको घटना जसरी सिप्रति ट्रेडिङले टिपर खोसेपछि जसरी एकजना टिपर मालिकले आत्महत्या गर्नु परेको अवस्था छ नि, कसरी हेर्नु भएको छ यहाँ?
अब यो सिप्रति ट्रेडिङको आत्महत्या एउटा तपाईँको चाहिँ उदाहरण मात्रै भयो, एउटा उदाहरण पात्र भयो उनी होइन। उनी जस्ता धेरै यहाँ उसमा चाहिँ मिडियामा आउन नसक्ने होइन, सामाजिक सञ्जालभन्दा बाहिर रहेका धेरै मान्छेहरू छन्। यहाँ तपाईँको आत्महत्या गर्नेहरू धेरै छन् होइन। हेर्नुहोस् अहिले तपाईँको वर्ल्डको तथ्याङ्क हेर्दाखेरि प्रत्येक 40 सेकेन्डमा चाहिँ एकजना मान्छेले आत्महत्या गर्थे भने अहिले 20 सेकेन्डमा गर्न थालिसक्यो भन्ने कुराहरू जुन आइरहेछ नि, यो तथ्य सत्य हो होइन। र त्यो चाहिँ एउटा पात्र मात्रै हुन् जुन सिप्रति घटना होइन। र यस्तो धेरै घटनाहरू छन् र तपाईँको चाहिँ अब यस्ता घटनाहरू धेरै आउनेछन्। र जुन तपाईँको चाहिँ अब नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ लगायत हामीले संयुक्त रूपमा यो पसलहरू खोल्ने, अब किनभने मान्छेले घर भाडा तिर्न सक्ने भयो। अब राज्यले के छ भने लकडाउनको अवधिमा चाहिँ तपाईँको कर तिर्न आउनु भनेर जुन आह्वान गर्यो होइन, त्यो कर तिर्न नसकिने भयो भने व्यवसायीहरूले व्यवसाय त पसलहरू त खोले, तर अहिले के छ भने ग्राहकहरू छैनन् हेर्नुहोस् होइन, ग्राहकहरू करोडौँ डुबेको अवस्था छ।
करोडौँ लगानी डुबेको अवस्था छ।
अब तपाईँको चाहिँ ग्राहक नभएपछि सेल्स हुँदैन, अब बिक्री नभइसकेपछि तपाईँको के छ भने मजदुरलाई चाहिँ स्यालेरी दिनुपर्ने कुराहरू भयो, घर भाडा दिनुपर्ने कुराहरू भयो, त्यहाँबाट तपाईँको चाहिँ राज्यलाई कर दिनुपर्ने कुराहरू भयो होइन। यस्तो यावत समस्या भएर अब व्यवसायीहरू झन् मजदुरहरू अब झन् अब आगामी दिनमा भयावह स्थिति हुने र तपाईँको चाहिँ यस्ता चाहिँ आत्महत्याका घटनाहरू धेरै हुने स्थिति आउन सक्छन्।
के भइरहेको छ तपाईँहरूको पहल कदमी, जुन किसिमको आन्दोलनको रूपले विरोधका कार्यक्रम त गरिरहनु भएको छ, छलफल पनि कसरी अगाडि बढिरहेको छ सम्बन्धित निकायसँग?
होइन, यो विषयमा त के छ भने, यो विषयमा के छ भने जस्तो लकडाउन हुने बित्तिकै तपाईँको चाहिँ दिल्ली सरकारको, भारत सरकारको चाहिँ निर्णय हेर्नुहोस् होइन, अमेरिकाको चाहिँ सरकारको निर्णय हेर्नुहोस्। पर पर्सन अमेरिकाले के गरिदियो भनेदेखि तपाईँको चाहिँ मजदुरहरूलाई, जो आर्थिक स्थिति कम भएको मान्छेहरूलाई $1200 अमेरिकाले दियो। भारतमा तपाईँको चाहिँ के गरिदियो भनेदेखि 7000 रुपियाँ प्रत्येक चाहिँ उसको मजदुरहरूको खातामा हाल्ने वातावरण गरिदियो। आर्थिक स्थिति कमजोर भएको घरबेटीहरूलाई तपाईँको चाहिँ आर्थिक स्थिति कमजोर भएको घरबेटीहरूलाई चाहिँ उनीहरूले चाहिँ राहत दिने र चाहिँ आर्थिक स्थिति राम्रो भएको घरबेटीहरूलाई घर भाडा चाहिँ मिना गराइदेऊ भनेर 3 महिनाको छुट देऊ भनेर गर्यो होइन, मिना गर्ने चाहिँ अपिल गर्यो।
नेपालमा सम्भव छ त्यो?
नेपालमा सम्भव किन छैन? सबै सम्भव छ। कोरोना पीडित उसको नाउँमा चाहिँ तपाईँको चाहिँ रोकथाम तथा उन्मूलनको नाउँमा
अर्थमन्त्रीले भनिरहनु भएको छ अब देश चलाउन गाह्रो भइसक्यो भन्ने अहिले दिनुभएको छ।
अब एउटा कर्मचारी अर्थमन्त्रीले कहाँ चलाउन सक्छ? देश र जनताको बारेमा बुझेको मान्छे आउनु पऱ्यो नि। अहिलेको अर्थमन्त्री युवराज खतिवडा भनेको त तपाईँको कर्मचारी हो, कर्मचारीले देश चलाउँछन्, जो जनतासँग भिजेर आएको छन्, उ गरेछन् गर्ने, भ्रष्टाचारमा लिप्त भएर बसेको छ। अब कोरोना पीडित सङ्घर्ष के अरे रोकथाम उन्मूलन तथा के भन्छ त्यसलाई हाम्रो ईश्वर पोखरेल उहाँको समिति, त्यहाँ चाहिँ अरबौँ अरब पैसाहरू आएको छ। तपाईँको हेर्नुहोस् 3 अरब पनि खर्च भएको छैन, 10 अरब खर्च भयो भनेर तपाईँको हिसाब निकालिरहेको छ। त्यो पत्याउन सक्ने कुरा होइन नि। उनीहरू के छ भने भ्रष्टाचार मात्रै गरेर बस्ने, जनतालाई लकडाउनको नाममा भित्र थुनेर राख्ने, खाएको छ कि खाएको छैन, लगाएको छ कि लगाएको छैन, रोगी भोकै छ कि रोगले मर्न आँट्यो कि भोकले मर्न आँट्यो कि के छ, त्यो कुराहरू चाहिँ वास्ता छैन होइन। तपाईँको क्वारेन्टाइनको नाममा हेर्नुहोस् कस्तो खालको क्वारेन्टाइन छ नि, यहाँ तपाईँले हेर्नु भएको छ नि होइन। आइसोलेसन तपाईँको 10,000 मान्छेहरूलाई मात्रै पुग्ने छ भने चाहिँ मान्छे लगभग लगभग आजभोलि अलिकति गर्दाखेरि 10,000 पुग्छ अनुसारको छैन, क्वारेन्टाइन छैन, त्यो छैन।
विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको क्वारेन्टाइन छैन।
त्यो नभइसकेपछि अब हामीले त के छ भने अब यो सरकारले गर्न सक्दैन भन्ने कुरा र सरकार पूर्ण रूपमा असफल हो, यो भ्रष्ट हो, करप्टेड हो। यसले चाहिँ देश र जनताको नाउँमा तपाईँको चाहिँ लुटतन्त्र मचाएर आफ्नो नातावाद र कृपा मात्रै लागू गरेको छ, देश र जनतालाई केही गरेको छैन।
अब यो सरकारले नै गर्न सक्दैन भनेर चाहिँ कोसँग चाहिँ तपाईँले माग गर्नुहुन्छ त?
त्यसले होइन, अब यो सरकारले के गर्नुपर्छ भने यो सरकार ढलेर तपाईँको मध्यावधि चुनाव गरेर योग्य, सक्षम र क्षमतावान युवाहरू अब सरकारमा गएर देश चलाउनुपर्छ। यहाँ 55-60 भन्दा माथिको मान्छेलाई प्रधानमन्त्री बनाउनु हुँदैन, 55-50 भन्दा मुनिको मान्छेलाई प्रधानमन्त्री बनाएर हेर्नुहोस् बेल्जियमको प्रधानमन्त्री कस्तो छ, डेनमार्कको प्रधानमन्त्री कस्तो छ, उनीहरू के गरेछन् विदेशमा। तपाईँको हाम्रो प्रधानमन्त्री, गृहमन्त्री, रक्षामन्त्री एकचोटि कुनै बिरामीको घरमा पुगेछ, कुनै बेडमा पुगेको छ, एउटा चाहिँ मजदुरहरूको चाहिँ तपाईँको चाहिँ काहीँ छाप्रोमा पुगेको छ, सुकुम्बासीको बस्तीमा पुगेको छ भने विदेशमा हेर्नुहोस् न, त्यहाँ तपाईँको के छ भनेदेखि प्रधानमन्त्री, त्यहाँका चाहिँ स्वास्थ्य मन्त्रीहरू तपाईँको मान्छे घर घरमा गएका छन्, बिरामीहरूलाई चाहिँ गएर सान्त्वना दिएका छन्, मान्छेलाई राहत पाएको छ कि छैन राहत वितरण गरेर हिँडेका छन्, मान्छेहरूलाई चाहिँ कस्तो समस्या छ टोल टोलमा गएका छन्, गाउँ गएका छन् होइन।
होइन, यो एउटा दुःखको विषय जस्तो यहाँले पनि उठाउनुभयो, मजदुरकै आडमा चाहिँ एउटा पदमा पुग्नुहुन्छ, मन्त्री प्रधानमन्त्री बन्नुहुन्छ, अनि त्यसपछि एउटा मजदुरले चाहिँ आत्महत्या गर्दा त्यसमा चासो छैन, त्यो बहसको विषय बन्दैन नि कहिले पनि।
खै त्यो मजदुरको नाममा गएको को मन्त्री छ र यहाँ? यहाँ त तपाईँको चाहिँ स्वास्थ्य मन्त्री भनेको स्वास्थ्यको सर नजानेको, पिपी भन्न नजाने स्वास्थ्य मन्त्री छ होइन।
अनि मजदुरको नारा त बजाउनु भएको छ नि प्रत्येक मन्त्री प्रधानमन्त्री जो पदमा पुग्नुभयो उहाँहरूले।
होइन, नारा भजाएर हुँदैन, मान्छेलाई के छ भने काम गरेर देखाउनुपर्छ। त्यही काम गरेर नदेखाएको कारणले त अबको चुनावमा चाहिँ जनताले यिनीहरूलाई राम्रो दिनेछन् नि त, सबक सिकाउने छन् नि त।
ठिक छ, अब कोरोना पीडित सङ्घर्ष समितिले जुन यो कार्यक्रम गर्छ चरणबद्ध रूपमा हुन्छ, कहाँ कहाँ कार्यक्रम हुँदैछ बताइदिनु।
यो कोरोना पीडित सङ्घर्ष समितिले चाहिँ तपाईँको असार 12 गते 1 बजे माइतीघर मण्डलामा गर्दैछ होइन। त्यसै गरेर असार 19 गते शुक्रबार 1 बजे लगनखेलमा गर्दैछ। त्यस्तै गरेर 26 गते शुक्रबार 1 बजे चाबेल चोकमा गर्दैछ होइन। र तपाईँको चाहिँ श्रावण 2 गते शुक्रबार 1 बजे गङ्गाको चोकमा गर्दैछ, र यसले तपाईँको के छ भने कसैलाई नेता बनाउने, कसैलाई ठुलो मान्छे बनाउने होइन, समग्र जनजीविकाको सवालको विषयमा चाहिँ यो मुद्दा हामीले उठाएको हो होइन। हाम्रो नाराहरू पनि तपाईँले हेर्नु भएकै छ होला। अब
यो एउटा नारा छ तपाईँको यहाँ, विदेशी भूमिमा अल्पत्र परेका युवाहरूलाई यथाशक्ति चाँडो स्वदेश फिर्ता ल्यायो, सरकारले गरिरहेको छ नि, यो त ल्याइरहेको छ नि।
होइन, मान्छे चाहिँ 30 लाख मान्छे 40 लाख अलपत्र परेका छन्, 3000 मान्छे ल्याएर हुन्छ? सबै मान्छेले ल्याउनु पऱ्यो नि। भुटानले के गर्यो, एउटा उसको नागरिक नेपालमा हुँदाखेरि भुटानले आफ्नो चाहिँ भुटान एयरलाइन्स चार्टर गरेर लिएर आएर लिएर गयो। तर हाम्रो त्यत्र मान्छे सिमानामा अलपत्र अहिले पनि तपाईँको अहिले पछि हामीले यो आवाज उठाउँदै गइसकेपछि न तपाईँको चाहिँ केही मान्छेहरू ल्यायो, नभए तपाईँको यहीँ हेर्नुहोस् न 10 गजामा कति मान्छेहरू अलपत्र परेर बसे, भोक भोकै बसे मान्छे 3 दिनसम्म भोकेर। अहिले तपाईँको अहिले पनि न्युजमा आइरहेछ तपाईँको चाहिँ विदेशमा 30 दिन 40 दिनदेखि चाहिँ अब चाहिँ प्लेन आउँछ प्लेन आउँछ भनेर मान्छेहरू चाहिँ अलपत्र परेर बसिरहेको छन्। त्यो कहाँ चाहिँ त्यो ऊ छ र ल्याएको छ र सरकारले? त्यो चाहिँ 30 लाख मान्छेमा 3000 मान्छे ल्याएर हुन्छ? सबै मान्छे ल्याउनु पऱ्यो नि, आफ्नो देशको नागरिकले आफ्नो देशमा ल्याउनु परेन। उनीहरूले कमाएर पठाएको करले चाहिँ यहाँ रन्जाइ गर्न मिल्ने होइन, ऐसाराम गर्ने, अनि त्यहाँबाट चाहिँ अहिले सबै आयो भनेर यो चाहिँ म चाहिँ मान्दिनँ तपाईँले भनेको कुरामा।
अब ठिक छ, एमसिसीको पनि उठाउनु भएको छ, एमसिसी खारेजीको जुन माग गर्नु भएको छ। अब एमसिसीको विषयलाई लिएर चाहिँ यतिखेर यो बहसको विषय बनिरहेको छ। नेकपाभित्रै पनि यसमा पक्ष विपक्ष जुन देखिएको छ, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जसरी हुन्छ यो छिटो पास गरौँ, पारित गरौँ, संसदबाट अनुमोदन गरौँ भनिरहेको अवस्थामा चाहिँ अब स्वतन्त्र नागरिकहरूले जसरी विरोध गरिरहेका छन् त्यसले अब यो एमसिसी खारेज हुन्छ।
एक नम्बरमा त एमसिसीको यो जुन 5 स्टार होटलमा चाहिँ अन्नपूर्ण होटलमा अफिस छ नि, यो अफिस यसलाई चाहिँ तुरुन्तै बाहिर निकालेर जलाउनुपर्छ एक नम्बर। दोस्रो कुरा, काङ्ग्रेस र कम्युनिस्टले एमसिसीको नाममा कति पैसा खाएका छन् त्यो जनताको अगाडि आएर छर्लङ्ग बनाउनुपर्छ। अब जनताले खोज्छन् एमसिसी जनताको हितमा छैन। यदि चाहिँ अमेरिकाको चाहिँ कठपुतली नेपाल बन्दैछ, यहाँका चाहिँ प्राकृतिक साधन स्रोत सम्पदाहरू बेचिँदैछन्, यहाँको हाम्रो चाहिँ मानवाधिकार हनन हुने चाहिँ सम्भावना छ भनेर लाखौँ लाख जनताहरू सडकमा उत्रिँदाखेरि, युवाहरू सडकमा उत्रिँदाखेरि हामीलाई आवश्यक छैन भन्ने भने यी नेताहरूलाई के को मतलब भएर एमसिसी? त्यसले गर्दाखेरि एमसिसी एनीहाउ खारेज हुनुपर्छ। र हिजोको दिनमा साथीहरूले कुरा उठाउँदै आउनु भएको थियो होइन, मैले अलिकति अध्ययन पनि गरेँ यो विषयमा, यसमा धेरै त्रुटि कमजोरी रहेछन् होइन, रहेछन् भने जनतालाई यो आवश्यकै छैन भनेर जनताहरूले यत्रो युवाहरूले सडक सङ्घर्ष गरिरहेछन्, आवाज बुलन्द गर्दै गर्दा यहाँ चाहिँ दुई चारजना नेताहरूको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थले, पोलिटिकल स्वार्थले गर्दाखेरि यो एमसिसी पास गर्नु यो गैर जिम्मेवारपन हो होइन। र त्यसले गर्दाखेरि भोलिको दिनमा यदि एमसिसी पास भएको खण्डमा नेपाल रणभूमि हुन्छ। त्यसले गर्दा एमसिसी कुनै हालतमा लागू हुनुहुँदैन।
जस्तो अहिले भन्नुभयो नि तपाईँले नेपाली काङ्ग्रेस र नेकपाका नेताहरूले चाहिँ पैसा खाएका छन्, कसले कति खायो?
त्यो कति खायो भन्ने कुरा भोलि जनताले निकाल्नेछन् होइन। अब अहिले हामी चाहिँ त्यसको चाहिँ उ गर्ने त्यो क्रममा छौँ, फाइन्ड आउट गर्ने क्रममा छौँ, हामी भित्री रूपमा फाइन्ड आउट गर्दैछौँ र यो विषयमा हाम्रो केही विज्ञ साथीहरू लाग्नु भएको छ होइन।
एमसिसी हुबहु भने जस्तै पारित भएर आयो भने, अनुमोदन भएर आयो भने कस्तो अवस्था
यहाँ युवाहरूले चाहिँ सङ्घर्ष गर्छन्, बलिदान गर्छन्, त्याग गर्छन्, त उ गर्छन् र युवाहरूले चाहिँ के गर्नुपर्छ त्यतिखेर निर्णय गर्छन् होइन। एमसिसी पास भयो भने एमसिसी नेपालको हितमा छैन, यो पनि मैले पहिले चाहिँ मैले धेरै बोलिनँ होइन, यो विषयमा मैले बोलेको पनि थिइनँ। तर अहिले पछाडि मैले एमसिसीको विषयमा जुन अध्ययन गर्दा हेर्दाखेरि एमसिसी भनेको पुरै गलत रहेछ होइन, गलत रहेछ। र ल ठिकै छ भने पनि यत्रो नेपाली जनताले एमसिसी ठिक छैन, हामीलाई चाहिँ हाम्रो हितमा छैन भन्दाखेरि किन पास गर्नु पर्यो, के उ छ र? जनताले भनेको कुरा नमान्ने हो भने यी कहाँबाट चाहिँ आकाशबाट झरेका नेता हुन्, यिनी जनताले भोट दिएर बनाएको नेता होइनन् भने एमसिसी एनीहाउ खारेज गर्नुपर्छ।
हुन्छ? अन्तिममा छौँ, अब आम सर्वसाधारण जनताहरूलाई केही आह्वान गर्न चाहनुहुन्छ?
आम सर्वसाधारण जनताहरूलाई के छ भने राज्यले पनि हामीले नहेरेको स्थिति, हाम्रो चाहिँ अहिले व्यापार व्यवसाय बन्द छ, हामीले चाहिँ हाम्रो कमाउने चाहिँ सबै उयोहरू ठप्प छन् होइन। त्यसले गर्दाखेरि घरबेटी दाजुभाइ दिदीबहिनीहरूले पनि एउटा मानवता प्रस्तुत गरेर जतिले गर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै मुरी मुरी धन्यवाद छ होइन। र यो अहिले तपाईँको चाहिँ स्कुल तथा कलेजको फि मिना, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज मिना, घर भाडा होइन लगायत पानी बिजुली इन्टरनेटका चाहिँ शुल्क मिना जुन छन् होइन मागहरू, यी मागहरू राज्यले
यो माग मात्रै हुन्छ कि साँच्चीकै पुरै गराएर चाहिँ छोड्नुहुन्छ तपाईँहरूले सङ्घर्ष समितिले?
होइन, सङ्घर्ष समितिले त सङ्घर्ष गर्छ होइन। मैले अहिले 100% हुँदैन पनि भन्न सकिँदैन, 100% हुन्छ पनि भन्न सकिँदैन, गिभ एन्ड टेकका कुराहरू हुन्छन् होइन, गिभ एन्ड टेकका कुराहरू हुन्छन्। र सरकारले यी कुराहरू सुनवाई गरेन भने यसले चाहिँ सरकारले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। अहिले 21वटा सङ्घ संस्थाहरू हामी लागेका छौँ होइन, व्यापार व्यवसाय महासङ्घहरू पनि लाग्दै हुनुहुन्छ, अन्य व्यापार व्यवसायी साथीहरू पनि आउँदै हुनुहुन्छ, समग्र नागरिक समाजहरू यसमा आइसकेको छ होइन, सकेको छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको सरकारले सुनेन भने सरकारको चाहिँ उँधो गतिको सुरुवाती हुन्छ।
यहाँले यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र यहाँलाई पनि अब मेरा कुराहरू केही जनता समक्ष पुर्याउन सहयोग गर्नुभएकोमा र हाम्रा यी कार्यक्रमहरूमा चाहिँ एकबद्धता सङ्घ संस्थाहरू, विभिन्न चाहिँ बुद्धिजीवी वर्गहरूले, पत्रकार मित्रहरूले होइन एकबद्धता जनाइदिँदै र यो कार्यक्रममा सहभागी भइदिनु हुन यहाँको मिडिया मार्फत हार्दिक अपिल पनि गर्न चाहन्छु।